नारायण सर, जसरी मधेसमा मधेसवादी दलहरू नै यति कमजोर बनिरहेका छन्, यो अवस्था कसरी आयो होला जस्तो लाग्छ तपाईँलाई?
मधेसवादी दल त सानै थिए, सानो दलहरू बल्ल तल्ल थ्रेसहोल्ड काटेको थियो गत निर्वाचनमा दुईटा दल। यहाँ मधेसवादी दलको अस्तित्वको कुरा गर्नुभन्दा पनि मलाई लाग्छ अन्य जुन ठुला दलहरू थिए नेपालमा, जसको लामो इतिहास रहेको छ, सङ्घर्षको इतिहास, निर्वाचन राजनीतिको इतिहास, सत्ता राजनीतिको इतिहास, ती दलहरूको पनि त अवस्था अत्यन्त कमजोर देखिएको छ। त्यसैले यो मधेस केन्द्रित दलहरूको मात्रै अस्तित्व सङ्कटमा परेको होइन कि त्यसको तुलनामा पुराना दलहरू सबैको अस्तित्व सङ्कटमा परेको हो। र यसपटकको जनादेशको एउटा मूल सन्देश के हो भने पुरानो होइन नयाँ, नयाँ पार्टीको खोजी गरिराखेको थियो, किनभने पुराना पार्टीहरूले गएको 30-35 वर्षमा यो वा त्यो रूपमा सत्ताका कुनै बेला चालक रहे, कुनै बेला सञ्चालक रहे, कुनै बेला त्यसका सहयोगी रहे। र यी 30-35 वर्षको दौरानमा आम मानिसले मुलुकमा केही भएको छैन भन्न त मिल्दैन, म त्यो भन्न पक्षमा छैन, तर आम मानिसले, बहुसंख्यक मतदाताले आफ्नो दैनिक जीवनयापनमा गुणात्मक सुधार भएको महसुस गरे र त्यो महसुस नगरेपछि परिवर्तनको खोजी गरेका हुन्। र परिवर्तन केमा भन्दाखेरि फेरि नेपालको जनसाङ्ख्यिक बनोट पनि बदलिएको छ, यो कुरा हामी सबैलाई थाहा छ। आजको नेपालमा 35 वर्ष मुनिका 2/3 जनसङ्ख्या छ र 1/3 जनसङ्ख्या मात्रै 35 वर्ष माथिका मानिसहरूका छन्। तर नेपालको राज्य र राजनीतिमा निर्णय गर्ने ठाउँमा नियन्त्रण गरेर बसेका जुन मानिसहरू छन् तिनको उमेर समूह 50-55 वर्षभन्दा माथि छ।
मधेसमा जसरी अब रास्वपा क्लिन स्विप नै गर्नेतर्फ अगाडि बढिरहेको छ, यो कसरी सम्भव भयो होला जस्तो लाग्छ? तपाईँ के देख्नुहुन्छ? रास्वपाले यो ढङ्गको अपेक्षा गरेको थियो होला मधेसमा विशेष गरी?
म व्यक्तिगत रूपमा मैले यस्तो परिणामको अपेक्षा गरेको थिएँ, अनुमान गरेको थिइनँ। बढीमा 16-15वटा सिटसम्मको अपेक्षा अनुमान थियो। जुन रूपमा रास्वपाले सिट पाएको छ मध्य प्रदेशमा क्लिन स्विप, सायद मेरो बुझाइमा रास्वपाले पनि यस्तो परिणामको अपेक्षा गरेको थिएन। यो रास्वपा स्वयंको लागि पनि अप्रत्याशित हो। अब तपाईँको मूल प्रश्न जुन छ कि यो कसरी सम्भव भयो, म अरूतिरको कुराकानी अलिक कम बुझेको छु, किनभने धेरै घुम्न पाएको छैन यो निर्वाचनको दौरानमा। यो नामाङ्कन यताको दिनहरूमा एकपटक कर्णाली र एकपटक सुदूरपश्चिम जाने अवसर मिलेको थियो, तर मधेस कैयौँ पटक जाने अवसर मिल्यो। मधेसमा यो खालको जुन परिणाम आएको छ, मेरो बुझाइमा यो बालेन फ्याक्टर, मधेसतिर अलि गाउँतिर त बालम फ्याक्टर, बालम बालम भन्दो रहेछ उहाँको नामलाई देहातको मानिसहरूले, तर मैले चाहिँ यसलाई बालेन फ्याक्टरकै परिणामको रूपमा बुझेको छु। आम मानिसहरूसँग कुराकानी गर्दाखेरि र गत एक सातामा निर्वाचन अघि र निर्वाचन पछि पनि सयौँ मानिससँग कुराकानी गर्ने अवसर मिल्यो। बालेनको नाममा मत दिने किसान, मजदुर, महिला दिदीबहिनी र जेनजी सबैसँग कुराकानी गर्दाखेरिको मेरो यो निष्कर्ष हो कि बालेन फ्याक्टर र बालेनले बजाएको घन्टी, यो दुईटाको यस्तो ठुलो र यस्तो कडा लहर थियो मधेसमा, जसको परिणाम चाहिँ नि यो आएको हो।
तुलानारायण सर, अब मधेसको मुद्दालाई रास्वपाले कसरी समेट्नुपर्छ?
मधेसको पहिला मुद्दा के हो यो विषयमा छोटोमा कुराकानी गर्नुपर्छ। मधेसले 2063-64 सालभन्दा पहिलासम्म 4-5वटा माग गरिराखेको थियो काठमाडौँसँग, केन्द्रीय राजनीति, केन्द्रीय सत्तासँग। पहिलो मधेसले भन्थ्यो हाम्रो पहिचानको संवैधानिक ग्यारेन्टी गर, हाम्रो वेशभूषा, भाषा, संस्कृति उपहासको विषय बन्नु हुँदैन, सम्मानको विषय बन्नुपर्छ। पहिचानको संवैधानिक ग्यारेन्टी। प्रतिनिधित्व कमजोर थियो, कम प्रतिनिधित्व हुन्थ्यो मधेसको, मधेसी समुदायको, त्यसको उचित प्रतिनिधित्व हुनुपर्छ भन्ने उसको दोस्रो माग थियो। राज्यको प्रशासनिक संयन्त्रमा प्रवेशका लागि अघोषित प्रतिबन्ध लागेको थियो, अवरोधहरू राखिएको थियो, त्यसलाई चिरेर आरक्षणको व्यवस्था हुनुपर्छ भन्ने माग थियो। र यो सबै कुरा सँगसँगै सङ्घीयता मधेसको एउटा अकाट्य माग बनेको थियो। मधेसको नागरिकता मधेसी समाजको ठुलो समस्या थियो। यी चार पाँचवटा मागको लागि विगत लामो समयदेखि आन्दोलन भएको थियो। 63-64 सालमा आंशिक रूपमा र त्यसैलाई 65 सालमा करिब करिब पूर्ण रूपमा यी मुद्दाहरू सम्बोधन भएको थियो। 72 सालको संविधान आउँदाखेरि यसमा थोरै कटौती गरेपछि आन्दोलन भएको थियो। अब आजको दिनमा मधेसको मुद्दा के हो त? 2072 सालपछि त्यो संविधानलाई स्वीकार गरिसकेपछि प्राप्त भएका उपलब्धिहरूमा थोरै कटौती भएर लागू भइसकेपछि त्यो संविधान, त्यसपछि मधेसको मुद्दा के थियो भने, जुन अरू ठाउँको पनि मुद्दा थियो कि आम नागरिकले सरकारबाट पाउने सेवा सुविधामा सहजताको महसुस हुनु पर्यो, झेल झमेला खेप्नु नपरोस्, छिटो छरितो काम होस्। तर गएको 10 वर्षमा 2074देखि यता गएको 8 वर्षमा दुई पटक निर्वाचन भयो। आम मधेसीले कुनै खास आफ्नो जीवन यापनमा सरकारी तहबाट सेवा सुविधा पाएको महसुस गरे, नपाएको होइन, तर उसले त्यहाँको जटिलताहरू, त्यहाँको शोषण र त्यहाँको उत्पीडनको जुन पुरानो रोग थियो त्यसबाट धेरै ठुलो महसुस राहत चाहिने महसुस गर्न नसकेपछि त्यहाँका समुदायमा पनि विकल्पको राजनीतिको खोजी भइराखेको थियो र उनीहरूले विकल्प चाहिने यसपटक बालेनमा देखे। बालेन र बालेनले बजाएको घन्टी मार्फत विकल्प खोजेका हुन्, यसमा नयाँ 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 किसिमका राजनीति खोजेका हुन् र त्यसमा आफ्नो भलो हुन्छ भन्ने अनुमान गरेका छन्। त्यो हो कुरा।
मधेसवादी दल भनौँ अर्थात् अन्य दलहरू कङ्ग्रेस एमाले जो हामी ठुला दलहरू भन्थ्यौँ, उनीहरूप्रति जुन ढङ्गको आम नागरिकमा मधेसका आम मतदातामा जुन खालको वितृष्णा थियो, यही वितृष्णाको फाइदा अहिले रासोपाले लियो र रासोपाप्रति जुन त्यो लहर देखियो। मधेसले लामो समयदेखि अब फरक फरक समयमा उतार चढाव पनि भोग्दै आएको छ। तुलानारायण सर, कस्तो प्रकारको राजनीति र प्रणाली अब मधेसले चाहेको हो?
एउटा कुरा म अघिको प्रश्नमा जोड्न चाहन्छु, त्यसपछि अब मधेसले चाहेको बाटोको बारेमा कुरा गरौँला। राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 को निर्वाचन ताका उसका कुराहरू सुन्दाखेरि त्यति बेलाका कुराहरूमा के थियो भने कि नेपालमा सङ्घीयता चाहिँदैन, तर बालेनको प्रवेशपछि र जनकपुरको उद्घोष सभापछि, त्यसपछि जब उसको वाचापत्र सार्वजनिक भयो, त्यो त पछि भयो, ती सबै कुरामा उसले सङ्घीयताप्रति आफ्नो प्रतिबद्धता जाहेर गरेका छन्। सङ्घीयताका बारेमा उस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति मधेसमा जुन एक खालको विचार बनेको थियो, एउटा बुझाइ थियो त्यस पार्टीप्रति कि यो सङ्घीयतालाई समाप्त गरिदिन्छ, सङ्घीयता विरोधी पार्टी हो, विगतको निर्वाचनमा प्रदेशतर्फ उम्मेदवारी पनि नदिएको, बालेनजी स्वयंले पनि प्रदेश सभाको मतदानलाई बहिष्कार गरेको जुन पृष्ठभूमि छ एउटा, त्यस आधारमा रास्वपामाथि शङ्का गरिन्थ्यो। तर यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयताप्रति आफ्नो प्रतिबद्धता जाहेर गरेका छन्। खालि फरक कुरा के छ भने उसले अहिलेको सङ्घीयतामा प्रदेशहरूको जसरी रचना भएको छ, जसरी त्यहाँनिर राजनीतिक इकाइको निर्माण हुन्छ, जसरी त्यहाँ प्रतिनिधित्वको व्यवस्था गरिएको छ, यो ठुलो भयो, भड्किलो भयो, यसलाई सुधारिनुपर्छ भनेर सुधारिएको प्रदेशको परिकल्पना गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो उसको सिफ्ट हो, पुरानो निर्वाचनबाट यो उसको फरक किसिमको एउटा परिवर्तन हो। त्यसैले गर्दाखेरि मधेसमा मलाई लाग्छ त्यो पनि एउटा सकारात्मक सन्देश रास्वपाको पक्षमा बनेको हो। त्यसकारण पनि अब तपाईँले भनेको आगामी दिनमा मधेसले खोजेको अथवा मधेसको बाटो के हुनुपर्छ, हेर्नुहोस्, जेनजी विद्रोहभन्दा पहिला नेपालमा जे जति आन्दोलनहरू, क्रान्तिहरू भए ती नेपाली राज्यमा रहेका संरचनागत समस्याहरू समाधानका लागि भएका थिए। राजतन्त्र चाहिन्छ कि प्रजातन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ, अथवा निर्वाचन प्रणालीमा एकै खालको निर्वाचन प्रणाली कि मिश्रित निर्वाचन प्रणाली, आरक्षण हुनुपर्छ कि पर्दैन, सङ्घीयता चाहिन्छ कि केन्द्रीयता चाहिन्छ, यी सब सवालहरूमा छिनोफानोको लागि विगतमा क्रान्तिहरू भएका थिए।
तर जेनजी विद्रोह चाहिने नेपाली राज्यको संरचनागत समस्याको लागि भएको थिएन कि नेपाली राज्यको काम गर्ने तौर तरिका जुन थियो, जुनसुकै पार्टीका मानिस प्रधानमन्त्री भए पनि, जुनै पार्टी सत्तामा बसे पनि हरेक 6 महिनामा ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक हुने, आम मानिसलाई दैनिक जनजीवनमा खासै राहतको महसुस नहुने, सरकारी कार्यालयमा जाँदाखेरि ढिला सुस्ती र घुसखोरीको समस्या झेल्नुपर्ने, देशभित्र रोजगार नपाउने र विदेश न बाध्य हुनुपर्ने, यी सब राज्यले काम गर्दाखेरि गर्न नसकेका, राज्यका कमी कमजोरीका कारण काम गर्ने तौर तरिका नमिलेको, नेताहरूको चालढाल नमिलेर जुन समस्याहरू उत्पन्न भएको थियो, जसलाई म चाहिँ functional problem of the Nepali state भन्छु। यसपटकको जेनजी विद्रोह चाहिने नेपाली राज्यको फङ्सनल प्रब्लमहरूको समाधानको लागि भएको थियो। त्यसकारण उसको एजेन्डा नै दुईटा थियो, एउटा नेतृत्वमा पुस्तान्तरण हुनु पर्यो, अर्को राज्यको काम कारबाहीमा सुशासनको प्रत्याभूति हुनु पर्यो। मधेसले पनि यही कुरा चाहेको छ।
ठिक छ तुलानारायण सर, अब हामीलाई
मधेसले मधेसी दल होस् कि पहाडी दल होस्, तर मधेसभित्रको आम मानिसहरूको ग्रामीण देहात, प्लिज,
तुलानारायण सर, अब तुलानारायण सर, अब हामीलाई अन्त्यमा भनिदिनुहोस्, जे जस्तो परिणामहरू आइरहेका छन्, अब मधेसवादी दलहरूले, अन्य पुराना दलहरू जो नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरू छन्, उनीहरूले पाठ सिक्थे, अब उनीहरू कसरी अगाडि बढ्नुपर्छ राजनीतिक रूपमा?
मलाई लाग्छ यो अर्ती उपदेश दिने बेला अहिले होइन, म त्यो क्षमता राख्दिनँ।
सुझाव।
आफूलाई सुधार्ने, किन यो कुरा भयो भन्ने कुरा, यस्तो अवस्था किन भयो पुरानो दलको, जसले 80 वर्ष 90 वर्षदेखि सशस्त्रदेखि निशस्त्र क्रान्तिहरू गरेका छन्, 30-35 वर्ष 40 वर्षदेखि संसदीय राजनीति गरेका छन्, दर्जनौं पटक सत्ता सञ्चालन गरेका छन्, एउटा सानो न्युमा सुरु भएको विद्रोहबाट आजको चुनावी राजनीतिमा उनको पत्ता साफ भएको देखिन्छ। यो किन भयो भन्ने कुराको आत्मचिन्तन र मन्थन पहिला ती दलहरूले गरोस् उहाँहरू आफै, र त्यसपछिको भावी दिनमा चाहिने अन्य मानिसहरूको, बाहिरका मानिसहरूको सुझाव सल्लाह, हामीले भन्ने पर्ने कुराहरू भोलि पर्सि त्यसको लागि प्रशस्त दिन्छन्। आज चाहिने यो बालेन र रास्वपा रवि लामिछानेमाथि भएको जुन किसिमको राज्यबाट जुन किसिमको कारबाहीहरू भएको थियो, आम मानिसमा त्यसमा पनि रवि लामिछानेप्रति निकै सहानुभूति प्रकट भएको मैले पाएँ। सो सरकारको काम गर्ने तौर तरिका कसरी सुधार्न सक्छ, आम मानिसले कसरी राहत महसुस गर्छ भन्ने मूल प्रश्न चाहिँ आजको हो। यसैमा सबै पक्ष मलाई लाग्छ चिन्तन मनन गर्नुपर्छ र रास्वपालाई आजको दिनमा हामीले बधाई दिनुपर्छ र शुभकामना पनि दिनुपर्छ। म यति मात्रै भन्न चाहन्छु।
हवस्, समयका लागि धेरै धेरै धन्यवाद सर।